What's up beautiful people, स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। आज म र विशाल चाहिँ यहाँनिर ठमेल आएको छौँ मिथिला येन आर्ट ग्यालरी भन्ने ठाउँमा। अनि आज चाहिँ आर्ट एक्जिबिसनको भिडियो हेर्नु है त। कुन चाहिँ यो पेन्टिङ भएको चाहिँ वाटर कलर। अनि यसलाई चाहिँ कस्तो खालको पेन्टिङ भन्ने हो? एब्स्ट्र्याक्ट।
एब्स्ट्र्याक्ट त होइन पनि हो, एब्स्ट्र्याक्ट हो।
यहाँनिर चाहिँ यो दामी बुद्धको रातो कलर कस्तो दामी देखेको है, रातो र ओरेन्ज भयो।
फायर बिचमा।
फायर हो, फायर रहेछ नि।
Yellow orange.
उगेम आइपुग्यो, मिस्टर उगेम।
यो यादतिर यो राम्रो खालको हुन्छ कन्सेप्ट ड्रइङ।
कन्सेप्ट त्यो कुन चाहिँ मास्क लाउने भन्ने कुरा होइन, त्यो Buddha normal painting, dust marble dust
हेर्नु न, फेसहरू कुन चाहिँ राम्रो हुन्छ। एकदम यसलाई फुलाउँदाखेरि उडेर जान्छ।
अँ, पेस्टल।
मास्क लागेको राम्रो राम्रो बनायो। कसको फिगर, कसको
नेपाली आर्टिस्ट हो, नेपाली आर्टिस्ट कुटुवा कुटु त्यही नै हो।
त्यही हो। हेर्दा त त्यस्तो यस्तो लाग्यो। यो टाइगर पनि पेन्टिङै हो त।
त्यो
यो चाहिँ दामी लाग्यो। यो चाहिँ कस्तो खाले ड्रइङ हो त्यो घोडा र केटी भएको चाहिँ?
टिन्टेड टिन्टेड जस्तो छ। म थाहै छैन
यसलाई चाहिँ के कस्तो खाले ड्रइङ भन्नु मिल्छ?
हो, मैले बल्ल याद गरेँ।
कस्तो दामी डिजाइन क्या है।
म तिमी भनेपछि याद गरेँ क्या, टन्नै छ नि त, एक एकवटा हेर्न आउँछ।
यी पेन्सिल स्केच। ऊ त्यो चाहिँ ओरिजिनल मिथिला आर्ट हो क्या हो त्यो कुनाको चाहिँ
यो दामी छ
हो त है।
मिथिला।
के कृष्ण राधा बनाएको,
राधा कृष्ण।
राधा कृष्ण।
मैले यो याद गरेँ,
खै यता हो त हामी बुद्धको म राम्रोसँग भिडियो निकाल्नु। कस्तो निलो, कति रातो कति निलो।
निकाल निकाल। त्यति काम मैले दराजमा हेरेको थिएँ, अनि त्यहाँबाट बाहिरबाट अरू।
ओहो के छ खबर?
के छ खबर?
सब ठिकठाक। के अनन्त हो?
यता हेर्नु।
हेलो गाइस, हामी चाहिँ अहिले मिथिला एन्ड आर्ट ग्यालरीमा छौँ। सुरुमा के छ, बुद्धले आगो समातेको पुरै रेड कलरमा एकदमै इनर्जीवाला भाइब्स भएको पेन्टिङ छ यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ वाटर कलरले लेक र ट्रिजहरू बनाएको दामी पेन्टिङ छ। त्यसपछि अब यसलाई चाहिँ के भन्नु थाहा छैन, तर बटरफ्लाईमा यस्तो यस्तो गर्दै गर्दा पेन्टले अलिकति पुछिदिएको छैन। त्यसपछि आजको मेन एट्र्याक्सन हाम्रो डस्ट, के भन्छ यसलाई, डस्ट आर्ट, स्वस्तिमा खड्का होइन, म यसरी बस्छु चाहिँ पुरै स्वस्तिमा खड्काको डस्ट आर्ट है।
डस्ट आर्ट।
यहाँनिर हाम्रो इन्डियन आर्टिस्टले बनाएको।
सबै नेपालीको क्रस।
अरू सबै नेपालीहरूको क्रस, इन्डियनको क्रस भनौँ न। त्यसपछि यहाँनिर दामी रियलिस्टिक टाइगरको एउटा पेन्टिङ छ। के पेन्टिङ हो? पेन्टिङै हो। अनि कथकली हो भनिरहेको थियो हाम्रो सरले होइन,
कथकली हो त्यो चाहिँ।
चाहिँ दामी पेन्टिङ बनाएको छ। यो चाहिँ original Mithila art, Mithila painting बनाएको छ कर्नरमा।
Mithila painting.
मलाई सबभन्दा दामी लागेको चाहिँ यो पेन्टिङ हो होइन।
यो चाहिँ एउटा हाम्रो इन्जिनियरले बनाएको
इन्जिनियरले बनाएको
घोडा, घोडा अगाडि खतरा सेक्सी लेडी अनि डिजाइन दामी, बुट्टाहरू देखाइदियो भने यसको नजिकबाट।
खुट्टा त्यहाँ पर्नु, बुट्टा भन्दा खुट्टा त्यहाँ पर्नु, बुट्टा भन्दा खुट्टा त्यहाँ पर्नु।
जसरी नै उडाउने गरेको लास्टमा चाहिँ। त्यसपछि यहाँनिर हाम्रो बब्बाल डिटेलमा बनाएको पेन्सिल आर्ट, बुढो बुढी मान्छेको होइन, के भन्ने अब
सेल्फी।
सबभन्दा दामी यो चाहिँ फुल कलरमा होइन, बुद्धको अगाडि पाइयो भएको ब्लूमा मिठो पेन्टिङ बनाइदियो, कलर ब्लेन्डिङ पनि दामी भएको है। र अर्को पनि यहाँनिर पेन्सिल आर्ट छ एकदमै डिटेलमा।
Same artist.
टक्कै एउटा लेडीको मिथिला लेडी होइन, मिथिला केटी हो, मैथिली कसरी भन्छ, मिथिलाको अब एउटा केटीको एउटा पोर्ट्रेट जस्तो दामी अर्नामेन्ट्सहरू लगाएको।
मिथिला,
त्यसपछि यो चाहिँ मलाई कन्सेप्ट चाहिँ दामी लागेको कि होइन, हेर्दा सिम्पल देखिन्छ, रुखहरू छ, रुखहरूलाई काटेको छ, तर ढलेको रुखबाट नै अर्को रुखहरू निक्लेको छ नि त, दामी यो पेन्टिङ पनि दामी बनाएको छ यहाँ चाहिँ। त्यसपछि चाहिँ लास्टमा यो यहाँनिर कर्नरमा चाहिँ बुद्धको चाहिँ ओरेन्ज र रेड कलरको पेन्टिङ बनाएको छ है। तर मलाई चाहिँ यहाँनिर फेसको चाहिँ अलिकति नमिला जस्तो लाग्छ, त्यही पनि राम्रो देखियो। यहाँनिर चाहिँ एउटा यो फाइबर फेस बनाएको छ, यताबाट हेर्दाखेरि चाहिँ मान्छेको फेस देखिन्छ होइन, यताबाट हेर्दाखेरि चाहिँ पुरै कानको यो स्कल्पचर जस्तो देखिन्छ भित्रको। र यहाँनिर चाहिँ एउटा फ्लावर पेन्टिङ छ, दामी टेक्स्चर भएको, कलर भएको, खतरा देखिरहेको छ फ्लावरको पेन्टिङ पनि। अनि अरू अरू बाँकीको सानो सानो पेन्टिङहरू उता पनि छ।
यो चाहिँ हाम्रो फ्युचरको चाइनादेखिको नेपालमा जाने ट्रेन हो, फ्युचरको, अहिले होइन, यस्तो हुन्छ भविष्यमा। यहाँ चाहिँ हाम्रो शिवजीको
भन्न मिल्दैन, पछि भनौँला
पछि पछि थाहा भएपछि भनौँ ल हामीलाई
तर सबटाइटलमा चाहिँ त्यस्तै
भाषा बुझेन भने सबटाइटल्समा जापानिज, चाइनिज को कुन पनि पाउँछौ। यहाँ अर्को निकै राम्रो पेन्टिङ छ।
भन्न त सकिएन।
यो यस्तो पेन्टिङ आफै बुझ्छन् मान्छेले हेरेर।
कलाकार हुन्छ,
पिक्चरबाट बनाएको यो चाहिँ।
यो चाहिँ हाम्रो एब्स्ट्र्याक्ट पेन्टिङ, एब्स्ट्र्याक्ट पेन्टिङ है, अनि हाम्रो एक्रिलिक पेन्टिङ हो
यो पनि आर्किलिक हो यिनीहरू सबै।
सबै। यो चाहिँ एब्स्ट्र्याक्ट हो है, थाहा छैन
र यो
एब्स्ट्र्याक्ट हो त्यो। यो चाहिँ हाम्रो अर्को बुद्धको एकदम पिसफुल पेन्टिङ छ।
सबसे गाह्रो लाग्ने सिनेरी, फेरि कस्तो दामी बनाएको रहेछ।
यहाँ चाहिँ हाम्रो गणेशजी कृष्णजी बन्न खोजिराख्नु भएको छ, गोपीहरूको खोज्नु।
उता हेर्नु स्क्रिनमा।
स्क्रिनमा देखाउनु, स्क्रिनमा ल। ए हाम्रो सरको छ चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो प्रो आर्टिस्टको यहाँ काम छ, मिथिला चित्र, मोडर्न मिथिला।
मोडर्न मिथिला।
हामी अलिक ज्ञान कम भएको बिस्तारै सिकिरहेछौँ मोडर्न मिथिला। अनि राम्रो पाउने मान्छेले ट्रफी पनि पाउँछ, पाउँछ नि। हाम्रो अर्को आर्टिस्ट छ यहाँ,
कहिले भन्नु पर्दैन,
यहाँ नि छ मिथिला चित्र। र यहाँ अर्को मिथिला पेन्टिङ छ।
म श्याम सुन्दर यादव, ग्यालेरी सञ्चालक र आर्टिस्ट पनि हो।
हजुर।
मैले खास मिथिला ट्रेडिसनल फोक आर्ट र मिथिला मोडर्न पेन्टिङ गर्छु।
तपाईँको यहाँनिर एक्जिबिसनमा अब कस्तो आर्टिस्टहरूले के आर्टहरू देखाउँछ एकचोटि भनिदिनु न यहाँको बारेमा।
यो हाम्रो मिथिला यहाँ आर्ट ग्यालेरी चाहिँ यो त्यो भनेको कलासँग जोडिएका हरेक कलालाई हामी चाहिँ प्रदर्शनी गर्छौँ, कलाका इभेन्टहरू गर्छौँ होइन।
हजुर।
यसमा गीत गाउनेदेखि लिएर पेन्टिङ गर्ने, स्कल्पचर गर्ने सबै गर्छौँ। पेन्टिङमा पनि धेरै विधाहरू छन्, धेरै विधाका छन् र ग्यालेरीमा लगभग अहिले हाम्रो ग्यालेरीको यो चाहिँ 282औँ प्रोग्राम हो, 282 प्रोग्राम हो यो।
भनेपछि तपाईँले कतिको टाइम इन्टरभलमा यो एक्जिबिसन गरिराख्नुहुन्छ?
यो 16 वर्ष भयो।
ए अनि मतलब
2062 सालमा खोलेको, 62।
मतलब महिनामा एकचोटि गर्नुहुन्छ कि कसरी भनेर सोधेको कि?
होइन, प्रोग्राम त यहाँ महिनामा 3-4वटासम्म हुन्छ, कहिले 8वटा पनि भयो, तर अहिले कोरोनाको कारणले।
हजुर हजुर। ए ल ठिक छ। हाम्रो एक्जिबिसन पनि आज हेर्न आएको राम्रो लाग्यो। तपाईँले यस्तो एक्जिबिसन राखिदिनु भएको रहेछ, धेरै राम्रो देख्यो हामीले पनि। हस् त, धन्यवाद। ल गाइस, आजको हाम्रो एक्जिबिसनको टुर पनि सक्यो है। यही नै हो, धेरै त छैन त्यही पनि राम्रो रहेछ। अब हामी बाहिर निस्किन लाग्यो।
यसरी चाहिँ हामी यहाँनिर न्यु रोडमा छौँ है। नयाँ सडक नछ, नयाँ सडक भनेर न्यु रोडमा ल्याइदियो यार केटाले। के अरे, एउटा ट्राइपोड किन्ने अब होइन, पेन्टिङहरू गरेको क्या।
त्यो बुझिसक्यो। त्यो ड्रइङलाई यसो गर्नु न तपाईँ अर्को।
Stand simply.
खै एकछिन त देखाउनु एकछिन।
त्यो ड्रइङको लागि तपाईँ
सिक्ने स्ट्यान्डहरू को कुन हो उता निकाल्नुहोस् त।
ल, यस्तो खाले खोजेको होइन, भिडियो मात्र राखिरहेको छु, पछिको लागि चाहिन्छ।
यस्तो पछि यसलाई चाहिँ अहिले पैसा ल्याउनुपर्छ।
ड्रइङलाई छ नि तपाईँ ड्रइङ यस्तो गरेर तपाईँ जस्तै हुन्छ अब मिलिहाल्छ।
9000।
सुन्नु भएन टक्क।
राम्रो स्ट्यान्ड होइन, यो पनि 700 रुपियाँ के छ भयो। साँच्ची
700 रुपियाँको स्ट्यान्ड है, त्यो सानो खासै मन परेन यहाँ पनि। अब हामी यसो महाबौद्धतिर ल भित्र एरियातिर जान्छौँ।
अनलाइनमा चाहिँ यस्तो खतरा सस्तो भनिरहेको थियो।
ट्राइपोड पनि पाएन आजको एक्जिबिसनबाट उता के अरे लोसारको हेर्न जाने टुँडिखेल भनेको जान पाएन। अब हामी यता यतै न्यु रोड घुमेर घर फर्किन्छौँ है। महाबौद्धबाट फर्किन लाग्यो हामी। अब एउटा मात्रै लेजी स्ट्यान्ड किनेर फर्किन लाग्यो। अब खोइ चाटै देखेन त। चाट र मोमो, ओहो मोमो चाट भोटो यति। सो आज चाहिँ हामी खास गरी त्यही एक्जिबिसन अनि त्यसपछि अनि लोसारको फेस्टिभल हेर्न त्यहाँ टुँडिखेलमा जाने भनेर प्लान थियो। जस एकदमै सडन प्लान थियो भनौँ न, एकदमै अचानक बनेको प्लान। अनि एक्जिबिसन हेर्न गएको, ठिकै ठिकै थियो, त्यति ठुलो नि होइन, त्यस्तो एकदम राम्रो नि होइन, तर हल्का फुल्का आर्टहरू राखेको थियो। लोसारको चाहिँ त्यहाँ प्रोग्राम भइरहेको रहेछ टुँडिखेलमा, तर हेर्न जान भ्याएन किनकि अरू साथीहरूलाई अरू ठाउँमा जानुपर्ने काम रहेछ। अनि त्यसपछि त्यही न्यु रोड गयौँ। त्यसपछि अनि महाबौद्धभित्र गएर एउटा लेजी स्ट्यान्ड अनि यस्तो यस्तो घुमेको खाले एउटा क्ल्याम्प भएको स्ट्यान्ड हुन्छ नि, हो त्यो किन्यो। त्यही भोटो एटीमा गएर यसो मोमो र चाटहरू खायौँ, त्यति हो। अनि म चाहिँ अहिले घर आइपुगेँ, 5:30 भइसक्यो, अहिले बढी भइसक्यो। जिम नजाऊँ होला आज, अलिकति काम छ यहाँ घरमा, भोलि जान्छु। भोलि कलेज पनि छ, ठिक्क हुन्छ। अब आज यहाँसम्म आइसक्यो, फेरि जिम जानलाई फेरि यहाँ ज्यान पनि गल्छ, अब अहिले फेरि यहाँ काम पनि हुँदैन, टाइम पनि वेस्ट हुन्छ। आजको भ्लग म यहीँ एन्ड गर्छु। Thank you so much for watching. I see you guys in my next vlog. Till then, bye bye.